बजार सानो झिनो अङ्कले बढेको छ है। र 6.4 अरबको आज कारोबार भएको छ। मेन आज हाइड्रो पावर हो। हाइड्रो पावरमा चाहिँ राम्रै क्यान्डल बनेको छ। अलिक हेरौँ त, यो लोवर विकवाला क्यान्डल अलिक लामो बनेको झन् कन्फर्म हुन्छ, झन् राम्रो हुन्छ है त। भोल्युम पनि राम्रो ठिकठाकै छ है। एभरेज सायद एभरेज भोल्युमभन्दा माथि नै छ होला, चेक गर्नु ल। एभरेज भोल्युमभन्दा माथि नै छ जस्तो मलाई लाग्छ। ए सरी, एभरेज भोल्युमभन्दा तलै रहेछ है। सो जति लामो भएको छ यो लोवर विक जति लामो भयो नि त्यति राम्रो हुन्छ है त। र के मैले हिजो के भनेको थिएँ भने यो चाहिँ डबल प्याटर्न हो भनेको थिएँ र यहाँ विक बनाउँछ, यहाँ माथिबाट आयो, अब यो विकमा करेक्सन भएर माथि जान्छ भनेको थिएँ है विकमा। त्यसपछि अब राम्रो यहाँ चाहिँ लोवर विक बनेको, लोवर विक बनेको छ है। अब यसरी जानुपर्ने हो जान चाहिँ, किनभने डब्लु प्याटर्नमा जेनरली के हुन्छ भने डबल प्याटर्नमा यसरी आउँछ अनि यो प्याटर्न कम्प्लिट भएपछि चाहिँ यहाँ विक बन्छ, सरी यो चाहिँ प्याटर्न यो तल आउँछ, प्रेसर यो नेकमा आउँछ अनि यहाँ बाउन्स ब्याक हुन्छ। त्यस्तै भएको छ अहिले पनि, नेकमा आएको छ टच भएर बाउन्स ब्याक हुने कोसिसमा छ यो है त। सो अब हाइड्रो पावरमा आज अलिकति मुभ पनि आएको छ, ठिकै छ। हिजो चाहिँ राम्रै घटेको थियो, तर आज थोरै भए पनि बढेको छ, सक्नु भएको छ, भोलि फेरि बढी नै हाल्छ। ओके, सो तपाईँले भनेका स्टकहरू पनि एनालाइसिस गर्छु। र नेप्सेमा पनि त्यही सेम छ। नेप्सेमा मैले भनेको थिएँ 2580को एउटा मनोवैज्ञानिक बिन्दु छ, त त्यहाँ आउँदा पनि आएन, त्यहाँ आउँदा पनि आएन। म यसमा उसो हान्छु ल, विकमा हान्छु, त्यहाँ आउँदा पनि आएन, यहीँबाट माथि नै गयो होइन। सो राम्रो भयो, यो पनि माथि नै बसेको छ, राम्रै भएछ है। मलाई लाग्छ 2580 भन्दा तल चाहिँ आउँदैन जस्तो लाग्छ मलाई। अब आयो भने त आइहाल्यो, तर 2580 भन्दा तल आउँदैन जस्तो लाग्छ। उही एउटा कुनै न्युज नीति नियम आएर इफेक्ट गर्यो भने चाहिँ त्यो चाहिँ अर्कै कुरो हो, तर नआउनु पर्ने हो है। र आज पनि मैले तपाईँले भनेको टिकटक र यसमा कमेन्ट गरेका, युट्युबमा कमेन्ट गरेका स्टकहरू लिन्छु। पहिला सुरु म टिकटकको लिइहालौँ। मलाई एउटा साथीले सोध्नु, हजुर कुन ठाउँबाट हुनुहुन्छ? म विराटनगरबाट हो। युएनएसपिएलको बाई रेन्ज भनिदिनु न। युएनएसपिएल हेर्नु त, युएनएसपिएल आज यो मैले विकमा हेर्छु ल, जहिले म विकमा हेर्छु। यो हेर्नु त, अब यो यसको तपाईँले हेर्नुभयो भने यसको बाई रेन्ज सोध्नु भएको छैन। अब बाई रेन्ज हेर्नु, अब यहाँ के देखेको छ, लोवर विक देखिएको छ होइन। भनेपछि यो आज प्राइस तलसम्म गएको थियो, तर यो एब्जर्ब भएको छ है, एब्जर्ब भएको छ भन्न जनाउँछ यसले, बुझ्नुभयो। सो जति लोवर विक लामो भयो नि त्यति राम्रो भयो है त। अब यसको लागि तपाईँले हेर्नुपर्छ, यहाँ हेर्नु त, यो यहाँभन्दा तल आउन मानेन हो। अब तपाईँले पहिले योभन्दा अगाडि केही यो रेन्जमा केही भएको छ कि छैन भने चेक गर्नुहोस्। यो रेन्जमा केही छ भएको पहिले, यो रेन्जमा छ भएको केही, यहाँ त यो रेन्जमा रेसिस्टेन्सको काम गरेको छ होइन त, रेसिस्टेन्सको काम गरेको छ, सरी यो जोनमा रेसिस्टेन्सको काम गरेको छ हो। सो अहिले चाहिँ के भइरहेछ, रेसिस्टेन्सलाई चाहिँ अब सपोर्टको काम गरिरहेछ हो। सो तपाईँले तत्काललाई चाहिँ 424 हेर्न सक्नुहुन्छ है, 424 भन्दा तल नआउने जस्तो पनि देखिन्छ। सो 424 तपाईँको बाई रेन्ज मेबी हुनसक्छ है त। अब यसको टार्गेट हेर्नुभयो भने योभन्दा अगाडि कहाँ सप्लाई आएको छ त्यो चेक गर्नुपर्छ। फेरि जानु, योभन्दा अगाडि सप्लाई कहाँ आएको छ हेर्नु त, योभन्दा माथि सप्लाई आएको छ है, योभन्दा पछि पहिले हुन्छ छैन। सो योभन्दा माथि सप्लाई आएको छ, तपाईँले यही पोइन्टतिर जानुपर्छ। सप्लाई फेरि सप्लाई कहाँ आएको छ भने 530 भन्दा माथि आएको छ। अहिले कति छ, 424 छ। सो सप्लाई चाहिँ कहाँ आएको छ भने सप्लाई अलिक तल तान्नु, यहाँ सप्लाई अलिक तल आउँछ, 500, यो रिजनमा सप्लाई छ भने चाहिँ 520तिर सप्लाई छ। सो तपाईँले 100 पोइन्टै पाउनु हुँदो रहेछ। अहिले 424 छ, 524 भने 100 रुपियाँ कमाउनु हुँदो रहेछ होइन। सो यही हो जस्तो लाग्छ। अब यो कन्फर्म हुनको लागि जस्ट टु बी स्योर होइन, यो 424 हो कि होइन भनेर चेक गर्नलाई अब लोवर टाइम फ्रेममा जानुपर्छ, चेक गरौँ लोवर टाइम फ्रेममा के भएको छ एकचोटि हेरौँ है। अब फेरि यसलाई तान्नु यतातिर, लोवर टाइम फ्रेममा चाहिँ कहाँ देखाउँछ, लोवर टाइम फ्रेममा चाहिँ अलिक तल देखाउँछ हेर्नु त। लोवर टाइम फ्रेममा चाहिँ सपोर्ट भनेको चाहिँ अब यतातिर देखाउँछ सपोर्ट, यसको यहाँ छ 400तिर देखाउँछ यसले सपोर्ट हो। सो त्यसरी म विकमै गएर हेर्छु, विकमा एप्रोप्रिएट हुन्छ। सो विकमा कति देखाएको थियो त्यही नै हुन्छ है। त्यसमै तपाईँले जानु होला। यो मैले कति छ 500 छैन 424तिर देखाएको थिएँ नि। सो यही नै सपोर्ट हुन्छ है त, प्रायः सपोर्ट यही नै हुन्छ। र योभन्दा तलमाथि पनि हुनसक्छ अलिकति है, तर योभन्दा तल चाहिँ जाँदैन जस्तो लाग्छ मलाई। यो छ नि, यो तल 400 भन्दा तल चाहिँ जाँदैन।
सो तपाईँले अब बाई रेन्ज, तपाईँले बाई रेन्ज खोज्नु भएको भने चाहिँ हेर्नु, जस्तै आज बढेको छ कि घटेको छ मैले हेरिकन। सो आज बढेको छ, लोवर विक बनेको छ होइन। सो यसले के इन्डिकेट गर्छ भने माथि जाने सङ्केत गर्छ र हेर्नु एभरेज भोल्युमभन्दा माथि नै छ यो। एभरेज भोल्युमलाई पनि म राख्छु ल, अलिकति यसलाई एभरेज भोल्युमलाई डार्क गर्छु ल, अलिक मजा आएन ल। एभरेज भोल्युमभन्दा अलिक माथि नै छ। सो भोल्युम पनि राम्रै आएको छ, माथि जाने सङ्केत गरिरहेको छ यसले, करेक्सन आयो माथि जान्छ है त। राधीको के होला, RADHI राधीको के होला भनेर सोध्नु भएको छ। राधी त अब धेरै राम्रो छ होइन। अब राधीको चाहिँ राधीमा पहिला खेलाडी छ कि छैन त्यो चेक गर्नु। अब यसको विकमा जाउँ। अब यसको तपाईँले के खोज्नु भएको भने बाइङ रेन्ज खोज्नु भएको भने यसको बाइङ रेन्ज भनेको यही हुन्छ, यहाँ छ नि, यहाँ हेर्नु त, यहाँ आउनुभयो भने अब हेर्नु यो क्यान्डल बनाएको छ। अब हेर्नु यो क्यान्डलको नाम छ, यो क्यान्डल हेर्नु जति लोवर विक भयो नि त्यति राम्रो होइन। यहाँ हेभी बाइङ भएको देखिन्छ, तर त्यो अनुसारको भोल्युम छैन, किनभने आज एक दिनको भयो नि त यो विक, यो विकमा त यो विकमा छु नि त म होइन, यो विकको फर्स्ट डे हो यो आज, त्यसले भोल्युम देख्नुहुन्न है त। तर तपाईँले उसमा जानुभयो भने डेमा जानुभयो भने देख्नुहुन्छ फेरि भोल्युम। ल हेर्नु भोल्युम आएको छ, देख्नुभयो नि। सो अहिले त अवश्य अब यो रेन्ज गर्नुपर्छ यसले पहिला सुरु होइन। यो रेन्ज भनेको 860, 860मा सप्लाई छ यसको, 860 कटो भने अनि माथि जान सक्छ, नभए त यहीँबाट तल झर्छ यो है त। सो मेन सस्टेन गर्नुपर्ने जोन भनेको यही 860 हो है। र अब यसमा तपाईँले पहिला सुरुमा हेर्नु यो राधीमा अपरेटर छ कि छैन, राधीमा को छ होइन। अब पहिला फेरि हेर्नु राधी हेर्नु, RADHI Radhi, राधीमा को छ यो हप्ता कसले किन्यो पहिला हेर्नु। राधीमा यो हप्ता हेर्नु भने 72ले किनेको छ, हेर्नु त 72ले कति किताब उठाएको छ, यो आजकै होला है, आजकै 72मा 72ले 40 भने चाहिँ यो हप्तामा हेर्नु ल, विकमा हेर्छु म, यो विकमा 72ले उठाएको छ है त, हेर्नु त 72 39। ओके, एक वर्षमा हेर्नु, अब एक वर्षको हेर्छु म, 72 39, यो दुइटा याद गर्नु, 72 39 है, यो दुइटा मध्ये उठाएको छ कि छैन चेक गर्नुपर्छ हामीले। 72 39, 72 to 72 39 हेर्नु 72ले एक वर्षमा कति छ भने 1,51,000 किता छ, तर 39सँग छ हेर्नु त, 39ले उठाएको पनि छ हो, 39 मेन रहेछ, 39 मेन रहेछ। हेर्नु विकमा जानु, 39 त मेन रहेछ, 39ले यहाँ 39को 5-6 लाख किता देखिन्छ, अनि 39ले उठाएको पनि छ यो हप्तामा 89,000। सो उसले उठाइरहेछ, तपाईँले के बुझ्नुहुन्छ ल अब भन्नु त, के बुझ्नुभयो? उसले अहिले उठाइरहेछ, हेर्नुहोस् अहिले यो हप्तामा पनि 39ले उठाइरहेछ, 39ले उठाएको छ नि त, 39ले नै उठाइरहेछ र 39सँगै होल्डिङ छ भने चाहिँ अब तपाईँ के बुझ्नुहुन्छ, यसले क्लियरली इन्डिकेट गरिरहेछ कि यो माथि जान्छ भनेर हो कि होइन भन्नु त। 39सँग होल्डिङ धेरै नै छ, अघि देखाएँ कति छ मैले बिर्सेँ, तर 39ले नै किनेको छ, फेरि 39ले नै किनिरहेको छ हेर्नु त, कति किनेको छ 89,000। सो what does यसले के इन्डिकेट गर्छ त, बुझ्नुभयो होला नि, यो माथि जाने इन्डिकेट गर्छ यसले है त। सो अर्को के छ, एएचपिसी, अब एएचपिसीमा के छ हेरौँ, यो कस्तो भयो एएचपिसीमा हेरौँ, म विकमा जान्छु, विकमा गएर हेर्छु के छ एएचपिसीको। अनि अब एएचपिसी पनि हेर्नु सपोर्ट जोनमै आएको रहेछ, तपाईँले आज चाहिँ राम्रै सपोर्ट जोनमा आएको रहेछ हेर्नु त एएचपिसी हो। तपाईँले यस्तो बेला चाहिँ किन्नुपर्छ क्या, जुन बेला यस्तो सपोर्ट जोनमा आएको छ नि हेर्नु त, अलिक क्लोज भन्दा तल हेर्नु, यो सपोर्ट जोन हो यसको होइन, यो सपोर्ट जोनमा यसरी एकचोटि हेर्नु, योभन्दा एक अगाडि ठोकेको छ एकचोटि, दुईचोटि, फेरि माथि गयो, फेरि आयो, योभन्दा माथि नै गयो बस्यो होइन। सो यो भनेको 227 भनेको बेस्ट बाइङ जोन थियो तपाईँको लागि है। आज घटेको, आज कहाँबाट सुरु भएको थियो, आज सुरु भएको थियो कतिबाट, सरी 270, 280तिर भनौँ न, 280 भनेको बेस्ट बाइङ जोन थियो 280 भनेको, आज 86 छ, माथि छ होइन। सो हिजो मतलब बेस्ट बाइङ जोनमा थियो, सपोर्टमा थियो नि त है। सो अब विकमा गएर हेर्नु है त, विकमा हेर्नुपर्छ मेन भनेको हामीले। ओके ल अब तपाईँले हेर्नु त, यो चाहिँ यहाँ हेर्नु, अब यसलाई हटाउँछु म, यो डब्लु प्याटर्न बनायो हेर्नु त, यसलाई डबल डब्लु पनि भन्न मिल्दैन, यसलाई चाहिँ यहाँ ट्रिपल बटम भन्छ, यो सुन्नुभएको होला, 1 2 3 माथि गयो। अनि के हुन्छ भने यो नेकमा चाहिँ फेरि करेक्सन आउँछ, नेकमा आयो, फेरि गयो, फेरि यहीँ टच भयो है। अब यहाँ फेरिबाट यहीँबाटै फेरि बाउन्स ब्याक भइरहेछ। सो अहिलेको लागि सपोर्ट चाहिँ तपाईँले कहाँ देख्नुहुन्छ भने सपोर्ट भनेको यो नेक हो, सपोर्ट चाहिँ यो नेकमै हुन्छ सर, यो छ नि यो नेकमा छ सपोर्ट हो। अहिले सपोर्ट भनेको कहाँ छ, अल्ट एच हाल्नु, अल्ट एच।
सो सपोर्ट भनेको अहिले 280मा छ। ओके, 280मा छ यसको सपोर्ट। र अब अहिले कति छ, 6 पोइन्ट माथि छ। अब तपाईँको यहाँबाट लिन्छु ल म। सो पिपिसिएलमा न्यू इन्ट्री गर्दा कस्तो बाइडेन्स ठिक होला भनिदिनु। अब पिपिसिएल भनेको चाहिँ के छ भने पिपिसिएल अब हेर्नुहोस्, पिपिसिएल मैले पहिले पनि भनेको थिएँ, पिपिसिएल असाध्यै राम्रो जोनमा गइरहेछ, ब्रेकआउटमा गइरहेछ है। कसरी मैले ब्रेकआउटमा गइरहेछ भनिरहेको छु नि, पिपिसिएलले ब्रेकआउट गर्ने छाँटकाट देखाइरहेछ। अब कसरी मैले भनिरहेको छु, म तपाईँलाई यसको उदाहरण एक प्रुफ सहित देखाउँछु है त। ल हेर्नुहोस्, यो हेर्नु है त, एउटा म यो लाइन तान्छु यहाँ हो, अनि म यसलाई यसरी तान्छु, एसेन्डिङ गर्छु हो। यो के भन्छ, यसलाई चाहिँ एउटा प्याटर्न भन्छ, थाहा छ, यसलाई एसेन्डिङ ट्रायङ्गल प्याटर्न भन्छ है त। अब हेर्नु त, यहाँ हेर्नु, यो माथि गयो हो, अब यो फेरि तल आउला, अब यहाँबाट अब आइसक्यो जोन, यसले ब्रेकआउट दिने जोन आइसक्यो है त। अब यो किनभने एसेन्डिङ ट्रायङ्गल यो कम्प्लिट हुन्छ यहाँ होइन। अब योबाट के गर्नु पर्यो, यहाँबाट ब्रेकआउट हुन्छ, चाँडै नै यो ब्रेकआउट हुने चान्स छ, देखिन्छ, बुझ्नुभयो। यसले पिपिसिएलले चाँडै नै ब्रेकआउट दिने चान्स छ, किनभने मैले यो ट्रायङ्गल प्याटर्न हेर्दा त्यही देखिन्छ, किनभने यो triangle pattern ascending triangle pattern सकियो, यसरी आयो, सुरुमा यहीँ बस्यो, फेरि गयो माथि, फेरि माथि गयो, फेरि माथि गयो, अब यो प्याटर्न यहाँ कम्प्लिट भएर अब उड्छ है त। सो पिपिसिएल राम्रो पनि छ जस्तो लाग्छ, मैले बोनस पनि दिँदो रहेछ है, यहाँ बोनस पनि दिएको देखिन्छ, थोरै देला 7% क्यास बोनस दिएको छ, राम्रै हो है। ब्याङ्कमा पनि त्यही 7% त होला नि पिपिसिएल। एसएचपिसी, अब एसएचपिसीको मैले हिजो पनि एनालाइसिस गरेको थिएँ। एसएचपिसीमा कसले के भइरहेछ, अपरेटरले नै उठाइरहेछ। जस्तै एसएचपिसीमा जानु, अब एसएचपिसीको एसएचपिसी गर्नु, अनि यो डेमा आयो 45 होइन, 2 डेमा हेर्नु, 45ले उठाएको छ कि छैन, 45ले के गरेको छ, 45ले आज सेलिङ दिएको रहेछ, आज सेलिङ दिएको 10,000 किता, कुनै ठुलो होइन होइन, यत्रो 31 लाख हो कि 41 लाख किता छ, त्यसमा 10,000 सेलिङ दिएको छ आज। तपाईँ डराउनु पर्दैन है त एसएचपिसीमा। र अर्को के छ भने तपाईँको हेरिदिइहाल्नु, एसएचपिसी पिएमएलआई भनेको के हो, पिएमएलआई भनेको प्रभु लाइफ इन्सुरेन्स। ओके, अब हेर्नु लाइफ इन्सुरेन्स चाहिँ अहिले लगभग सपोर्टमा आएको छ देखिन्छ है। अनि अब यसको सपोर्ट तत्कालको सबभन्दा ठुलो सपोर्ट चाहिँ हेर्नु, योभन्दा तल जाँदैन, फेरि ठुलो सपोर्ट चाहिँ 443मा छ, ठुलो सपोर्ट, योभन्दा तल जाँदैन हो। अब तपाईँले अहिले हेर्नुभयो भने क्यान्डल, अहिले यो क्यान्डल हेर्नुभयो भने तपाईँले हेर्नु थाल्नुभयो भने यो विक बनिरहेछ, लामो लामो विक देख्नुहुन्छ नि, हेर्नु त विक छ नि। सो अलिकति तलै आउँछ जस्तो लाग्छ, तल आएपछि यो रेन्जमा आयो भने मजाले उठाउनु है, 474को रेन्जमा आयो भने मजाले उठाउनु। अब 20 रुपियाँ घट्यो भने मजाले उठाउने हो अनि होल्ड गर्ने हो लङ टर्मको लागि। किन होल्ड गर्ने, हेर्नु यसले दिइरहेछ प्रत्येक वर्ष 8% दिइरहेको रहेछ यसले, अर्को अस्तिको महिना 10%, सो पैसा दिइरहेको छ यसले है त। र यो होइन, यो साथीले चाहिँ प्राइस घटेछ भने यो होइन, प्राइस एडजस्टमेन्ट भएको बुझ्नुभयो, यो जोशीमा प्राइस एडजस्टमेन्ट भएको केही होइन अरू है। एसआर पनि डब्लु प्याटर्न बनाएको थियो 1 के देखि 800मा आएको होइन। अब यस्तो छ एचआरएलमा हेर्नु है त, अब के छ भने नि एचआरएलमा बोनस दियो पहिला 1000 थियो है, 1000 थियो, 1000बाट चाहिँ बोनस के कति दियो मलाई याद छैन, यहाँ लेखेको छ हेर्नु है, बोनस कति दिएको छ, 4.5% बोनस दिएको छ, बोनस त्यति साथ दिएको छैन है। त्यसपछि यो चाहिँ घटे घटेछ। अब यो घटा यहाँ हेर्नु है त, यो चाहिँ अहिले डाउन ट्रेन्डमा देखिन्छ हेर्नु त, पहिला हाई बनायो, त्यसै लोवर हाई भयो, फेरि लोवर हाई भयो हो। यहाँमा त यहाँ लो बनायो, lower low lower low है त, सबै के छ डाउन ट्रेन्डमा देखिन्छ। अब यसको प्याटर्न हेर्दाखेरि है त, अब यो कहाँबाट फर्किन सक्छ भने यहाँ लिक्विडिटी लिन सक्छ। यहाँ हेर्नु, यहाँ एउटा रेन्ज देखिन्छ, मैले तपाईँले म यसलाई जुम गर्छु कि डेमा हो कि केमा हो, ल हेर्नु है त। तपाईँले यहाँ हेर्नु त लिक्विडिटी डेमा होला, त्यसै डेमा होला, यो विकमा चेक गर्नु ल, सरी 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 सरी, यहाँ हेर्नु ल, यहाँ हेर्नु ल, धेरै छ क्या ऊ, यो माथि धेरै माथि नै भयो, यो तल भयो। म यहाँको हेर्न चाहन्छु, यहाँको, किनभने योभन्दा तल त कुनै हालतमा आउँदैन, 716 भन्दा तल त कुनै पनि हालतमा आउँदैन होइन। यो पनि सेकेन्ड हो, यो पनि छ 700 756सम्म छ है। तर यहाँ म हेर्न चाहन्छु लिक्विडिटी छ कि छैन। ल हेर्नु, यहाँ छ, यहाँ छ, तर यहाँ टच भएर अब यहाँ हेर्नु, यहाँ छ। अब म यसलाई इन्लार्ज गर्छु ल। फेयर भ्यालु ग्याप छ क्या है, फेयर भ्यालु ग्याप भनेको हेर्नु त, यहाँ हेर्नु त, यो क्यान्डलको ग्याप र यो क्यान्डलको gap. So fair value gap touch भयो, यो फेयर ग्यापभन्दा माथि छ कि तल छ, एकचोटि फेरि चेक गरौँ है। अल्ट एच, यो तल आइसक्यो, जस्ट आज क्लोज दिएको छ, तल आएर क्लोज दिएको छ होइन, यो हप्ताको यो दिनको। सो अहिले तत्कालै डाउन टेन देखिन्छ यो, बुझ्नुभयो, यो डाउन टेनमा देखिन्छ। अब यो कहाँ आएर फर्किन्छ भने चाहिँ अब यसको लोएस्ट यहीँबाट थाहा हुन्छ, सपोर्ट कहाँ दिने हुन्छ है यसको सपोर्ट। अब यहाँ यो थोरै थोरै हेर्नु, भोल्युम चाहिँ छैन, तपाईँ डेमा हेर्नु त भोल्युम नै छैन, भोल्युम छैन होइन। सो चाँडै नै फर्किन्छ, फर्किन चाहिँ चाँडै नै फर्किन्छ है। सपोर्ट एउटा यहाँ छ, एउटा अल्ट एस लेखौँ ल। सो कति छ भने 880तिर सपोर्ट छ है। सो मेबी यो अब चाँडै नै यसले ब्याक गर्छ, कम ब्याक गर्छ है, चाँडै नै कम ब्याक गर्नुपर्ने हो, चाँडै नै कम ब्याक गर्छ यसले। र अहिलेसम्म यो डाउन टेनमै छ। एचआरएल तपाईँले यहाँ ओपरेटर पनि हेर्नु, एचआर विचार गर्नु, जस्तै यहाँ घटाइरहेछ होइन, जस्तै यो घटिरहेछ, कसले किनिरहेछ त यहाँ, एकछिन चेक गर्नु एचआरएलमा, एचआरएलमा चेक गर्नु, रोक्नु, एचआरएलमा चेक गर्नु, एचआरएल हो आजको हेर्नु एक दिनमा कसले किनिरहेछ, 48ले किनिरहेछ होइन। अब म विकमा जान्छु, 48ले किनिरहेछ, आज पनि 48ले किन्यो, एक हप्तादेखि 48ले उठाइरहेछ। ओके, यो पनि भयो। अब 1 इयरको हेर्छु म, 1 इयरमा 48 42, यहाँ सबै यो अगाडिको हेरी याद गर्नु ल, 48 42 57 कसले चाहिँ किनेको रहेछ हेर्न खोजिरहेको छु म, 48 42 57, अब अड्क्यो मेरो, 48 42 57, 48 42 57, 48 42 57, 48 42 57, यो किन अड्क्यो है, म एकछिन हेरिदिन्छु। सो एचआरएलमा अब चाँडै नै फर्किने सङ्केत गरेको छ, बुझ्नुभयो एचआरएलले। ह्याङ छ कम्प्युटर पनि, मान्छे पनि ह्याङ भइसक्यो अब कम्प्युटर त। अब हेर्नु एसएमजेसी सेल पोइन्ट, एसएमजेसी भनेको के हो, एसएमजेसी सगरमाथा जलविद्युत। अब यसको लागि कहाँ जानु भने तपाईँ विकमा जानु, विकमा जानु हो। अब यसको सेल पोइन्ट भनेर खोज्दै हुन्छ, सेल पोइन्ट कहाँ आएको, पहिले हेर्नु, पहिले सेलिङ कहाँ आएको छ त्यहीँ हो सेलिङ पोइन्ट हो। सेल पोइन्ट भनेको पहिले सेलिङ कहाँ आएको छ हेर्नु त, पहिले सेलिङ योभन्दा माथि जाने बित्तिकै सेलिङ आएको छ हेर्नु त हो। यो भनेको कति हो, 550। सो 550 भन्दा माथि जाने बित्तिकै सेलिङ आएको छ। पहिले जहाँ सेलिङ आएको छ नि त्यही हो सेलिङ, त्यही सेलिङ जोन हो, त्यही सेलिङ जोन हो यसको लागि। र यसको राम्रो सपोर्ट यहाँ छ, तपाईँले किन्न खोज्नुभएको भने राम्रो सपोर्ट छ। यो भनेको 494मा, लगभग 490मा है त। ल एचआरएलको हेर्नुभयो भने एक वर्षको होल्डिङ हेर्नुभयो भने 33को छ, 50को छ, 48ले पनि छ, 33 र 50ले उठाएको छ होइन। अब विकमा जाउँ, 33 र 50, 33 र 50, 33को तपाईँले हेर्नु पर्यो, 50को हेर्नु पर्यो। र यिनीहरूको एभरेज बाइङ प्राइस पनि हेर्न मैले बिर्सेँ, अब हेर्नु पर्थ्यो है। एभरेज बाइङ प्राइस 800, यिनीहरू पनि फसेका छन्, 894 छ है त। अघि कति 33 र 55 अघि कति थियो सेलिङ आएको छ, मैले बिर्सेँ कति थियो है। सो तपाईँले ओपरेटर पनि फसेको छ, 894 छ ओपरेटरको पनि। अहिले कति छ प्राइस, त्यही ओपरेटर पनि फसेको छ यसमा है त। एसएमजिसीमा हेर्नुभयो भने भनिहालेँ मैले है त सेलिङ कहाँ छ भनेर। अब अर्को एउटा क्वेसन लिउँ, सिएचएलको राइट सेयर खुलेको, सिएचएलको राइट सेयर खुलेको छैन, कुन टाइममा छिर्दा राम्रो होला? सिएचएल अब यो कुन टाइममा छिर्दा राम्रो होला भन्नुहुन्छ। यो डबल प्याटर्न बनाएको छ, बनाउन चाहिँ है डबल प्याटर्न बनाएर माथि गइरहेछ। अब कुन टाइममा छिर्दा राम्रो हुन्छ भनेर सोध्नुहुन्छ साथीले। यो चाहिँ डबल प्याटर्न बनाएको छ, माथि गएछ, फेरि यो नेकमा आएर करेक्सन भएको छ।
सो छिर्ने टाइम त यही हो तपाईँको। अब माथि जाने सङ्केत गर्छ किनभने डब्लु प्याटर्न बनाएर यहीँ नै आएको छ हो। अब यहीँबाट माथि जाने सङ्केत गर्छ यसले। ओके, आइसिएफसी फाइनेन्स, सायद यो आइसिएफसी फाइनेन्समा के छ स्थिति? अब फाइनेन्समा अहिले कस्तो छ भने चाहिँ पुरै डाउन ट्रेन्डमा देख्नु छ नि होइन। सो तपाईँको एउटा राम्रो सपोर्ट चाहिँ यहाँ छ। अब यहाँबाट तल झर्दैन यो प्राइस हो, अलिक माथि जान्छ, माथि जाउँ, योभन्दा प्राइस चाहिँ तल झर्दैन, योभन्दा प्राइस चाहिँ तल झर्दैन। सो त्यो भनेको 580 हो, अहिले तपाईँ 606 हुनुहुन्छ। तपाईँले अब यसमा के छ भने हेर्नु त, तपाईँले विचार गर्नु, हेर्नुहोस्, जहिले विचार गर्नु है त, ठुल्ठुलो क्यान्डल, ठुल्ठुलो क्यान्डल, ठुल्ठुलो भोल्युम मुभमेन्ट आएको छ, त्यहाँ मास सेन्टिमेन्ट छ है, त्यहाँ पैसा बन्छ, त्यस्तोमा पैसा बन्छ पनि घट्छ डुब्छ पनि है त। र सानो सानो क्यान्डल, सानो सानो भोल्युम विक सेन्टिमेन्ट जनाउँछ। विक सेन्टिमेन्ट भनेको त्यहाँ people are not interested, sentiment राम्रो छैन, विक छ क्या। सो अहिले यस्तै छ, फाइनेन्समा पुरै विक छ सेन्टिमेन्ट होइन, सानो क्यान्डल सानो भोल्युम विक छ सेन्टिमेन्ट है त। अब यो हेर्नु, योभन्दा माथि सेलिङ आउँछ। अब यो यहाँ जान्छ नि माथि, यो भनेको कति हो, 620 भन्दा माथि सेलिङ छ यसको। हेर्नु त, पहिले सेलिङ आएको छ कि छैन, कति हप्ता, एक हप्ता, दुई हप्ता, 3 4 5 6, 6 हप्ता आयो, एक दिन चाहिँ आएको छैन, सातौँ हप्ता आएको छैन, तर 6 हप्ता के छ, सेलिङ छ, हुनसक्छ यो पनि है। औ एसएचसिएलमा चाहिँ केही मुभ देखिएको छ है, अहिले एसएचसिएलमा चाहिँ केही अब टप भोल्युममा आइरहेछ, टप सेकेन्ड भोल्युममा आएको छ है। एसएचसिएलमा र अपरेटरले पनि उठाएको देखिन्छ। सो केही चाहिँ यहाँ चलखेल छ एसएचसिएलमा जस्तो मलाई लाग्छ है। र तपाईँले आज बेस्ट बाई जोन थियो, आज बाई गर्ने बेस्ट थियो, किनभने अझ लोवर विक बनेको छ विकमा है। र अब यो तर यसको सेलिङ नजिकै देखिन्छ क्या, फेरि सेलिङ माथि अलिक धेरै नजिकै छ होइन, तर यो माथि नै जान सङ्केत गरेको छ होइन। गर्न चाहिँ यसमा अहिले मुभमेन्ट धेरै आएको छ। तपाईँ यहाँ हेर्नु त टप भोल्युमै परेको छ, एसएचसिएल टप भोल्युममा परेको छ। सो यो टप भोल्युममा परेपछि चाहिँ जहिले याद गर्नु यहाँ केही न केही चाहिँ छ क्या, केही न केही खिचडी पाकिरहेछ हो। र एसएचसिएल फन्डामेन्टली स्ट्रङ पनि छ। र युएमआरएस, सायद युएमआरएसमा अपरेटर पनि लागेको छ सायद, युएमआरएसमा अपरेटर छ क्या लागेको जस्तो लाग्छ मलाई। यसको चेक गरौँ, यसमा एक वर्षको होल्डिङ हेर्न चाहन्छु। युएमआरएसमा अपरेटर हेर्नु छ। सो युएमआरएसमा हेर्नु त तपाईँको यो ब्लकिङ खुलेको छैन क्या यसको, ए लगिङ खुलेको छ। यसको हेर्नु त के छ यहाँ हेर्नु, लो बनायो, त्यसपछि हायर हाई बनायो, हायर लो हाई बनायो, त्यसपछि तल आयो, ब्रेक हुँदै आयो, यसले लो ब्रेक गर्यो हो। अब यहाँ छ लो, त्यसपछि माथि गयो, फेरि तल आयो। अब तपाईँले बाई जोन गर्न खोज्नु भएको भने के हुन्छ भने यो अप ट्रेन्ड छ भने के गर्यो, यो अप ट्रेन्ड हो भने यसरी माथि जान्छ, यसरी बुझ्नुभयो, हायर हाई हायर हाई बनाउँदै। सो तपाईँको इन्ट्री पोइन्ट भनेको कहाँ हो, हायर हाईमा हो। तपाईँको एक्जिट पोइन्ट भनेको कहाँ हो, सरी तपाईँको इन्ट्री पोइन्ट भनेको यो हायर लोमा हो, बुझ्नुभयो, यो हायर हाई। तपाईँको एक्जिट भनेको हायर हाईमा हुन्छ है, हायर हाई एसएच। तपाईँको इन्ट्री भनेको चाहिँ यो हायर लोमा हो। ओके, के यो अप ट्रेन्ड हो भने अब तपाईँले विचार गर्नुपर्ने कुरा के छ भने यहाँ तपाईँले विचार के गर्नुपर्छ भने योभन्दा तल आउँछ कि आउँदैन हेर्नु त, यो आजको हेर्नु त, यो पहिलेको लो छ नि, योभन्दा तल आउनु हुँदैन हो। अहिले कति छ, 450 भन्दा 23 पोइन्ट माथि छ। योभन्दा तल मलाई त आउँछ जस्तो मलाई लाग्दैन, यो अझै तल आउँछ 440 540मा, योभन्दा तल चाहिँ आउँदैन जस्तो लाग्छ, यो माथि नै जान्छ जस्तो लाग्छ मलाई चाहिँ। र अपरेटर हेर्नुभयो भने युएमआरएसमा के छ, 40 28को छ, 400 छ, 4 लाख जति छ, 675 छ, 675। ऊ आफै फसेको छ, अपरेटर आफै फसेको छ यसमा, यस्तोमा है त, अपरेटर आफै फसेको छ, अब उडाइहाल्छ नि उसले फेरि है। अनि एचपिपिएल पनि न्यारो रेन्जमा छ अहिले। एचपिपिएल के छ हेर्नु त, एचपिपिएल ल हेर्नु, एचपिपिएल हेर्नु त, हेर्नु घटेर आएको छ, अब यहाँ गएको छ, अब यहाँ खेल्ने छ, यहाँ के अरे यहाँ चाहिँ कन्सोलिडेट गरेको छ हो। अब के हुन्छ विचार गर्नु, यो कन्सोलिडेट एरिया तल आउँछ कि माथि जान्छ, तपाईँले विचार गर्नुपर्छ। के अरे माथि गयो भने फेरि सेलिङ भनेको यहाँ छ, सेलिङ भनेको यो भने 660मा सेलिङ छ एकैचोटि है।
पिपिसिएल 352को छ, पिपिसिएल 352को छ, बाई गर्छ पिपिसिएल 352को छ, पिपिसिएल 352को छ। आज राम्रो क्यान्डल बनेको छ हेर्नु त। अब हेर्नु यो पनि ब्रेकआउटकोतिर गइरहेको रहेछ, यसले पनि चाँडै नै ब्रेकआउट गर्छ जस्तो चाहिँ देखिन्छ हेर्नु त। यहाँ हेर्नु है त, यसले पनि चाँडै नै ब्रेकआउट गर्छ। अब मैले अघि भने त पिपिसिएलकै भनेको छ है, मैले पिपिसिएलकै भने फेरि भन्दैछु, मैले अघि पिपिसिएलको भनिसकेँ, सरी ल। पिपिसिएलले ब्रेकआउट गर्छ भने मैले अघि नै भनिसकेँ, यो माथि जाएछ, ब्रेकआउटको नजिक छ है त पिपिसिएल। साथीहरू यति नै थियो यो कमेन्टहरू र यहाँसम्म हेरिदिनु धेरै धेरै धन्यवाद।